नेपाली ब्रोलाई पनि मैले अलवेज रेस्पेक्ट गर्थेँ कि पहिला। मेरो बहिनी मार्नुभन्दा मलाई 10 दिन अगाडि उहाँले गरेको म्यासेज छ क्या मसँग। मलाई चाहिँ दिदी भन्नुभयो, मैले हजुर बाबु नमस्कार भने, नमस्कार भन्नुभयो भन्यो त्यतिखेर होइन। अनि अब दिदी आज बाहिर खाना खाऊँ न भन्यो। अनि इसुलाई बोलाउनु, हजुरले भनेको इसुले मान्छ, इसुले मान्छ, हजुरले भनेको बाहिर खाना खाऊँ, हामी एउटा फ्यामिली मिटिङ जस्तो राखौँ, के हो यस्तो, म डिभोर्स गर्दिनँ, म मिलेर बस्छु, म मिल्न चाहन्छु भने। मैले अब तपाईँको गल्तीहरू धेरै छ, हामीले कति सम्झायौँ, ऊ मानेन भने। मैले गल्ती गरे हो नगरे भन्दिनँ, म यस्ता यी आइमीहरूको पछाडि म लाग्दिनँ। अझ उसले मलाई के शब्द बोलेको छ भने त्यो प्रतीक्षा आचार्यलाई चाहिँ उसलाई चाहिँ केस गर्नु भन्नु न, उसलाई चाहिँ केस गर्नु, उसलाई चाहिँ यस्तो यस्तो गर्नु भन्नु भनेको थियो। मैले किनभने अब मान्छे अलिकति हावा लाग्थ्यो नि त मलाई पहिलेबाट, अब हौडेको पछि लागेर त पछि त कुनै कुरा त भएन भनेर मैले चाहिँ अब तपाईँहरूको घरेसी कुरा, तपाईँहरू मिल्नु नमिल्नुमा हामीले त सकेसम्म मिलेर बस्नु, नसके अलग अलग हुनु भन्ने हो बाबु। अब बहिनीलाई मैले कतिचोटि प्रयास गरेँ, होइन दिदी अति भएर लास्ट कन्डिसनमा मैले डिभोर्स रोजेको हो। मैले कि मृत्यु कि डिभोर्स दुईटामा मैले एउटा रोजेको हो। म आफै मर्न पनि सकिनँ, त्यो कारणले मैले डिभोर्स रोजेको। म स्वतन्त्र तरिकाले बाँच्न चाहन्छु, दुईवटा बच्चाहरूको लागि जिन्दगीभर सङ्घर्ष गर्छु। म घर बेच्छु, आएको प्रपर्टी उसको नाममा कति आउँछ म त्यो पनि दिन्छु, मलाई सम्पत्तिको लागि मलाई मरिहत्ते हाल्नु केही छैन भनेर भनेकी हो कि बहिनीले मलाई। अनि उनीहरूलाई मैले भेटाउन नसकेको मैले वास्तवमा मैले उसँग नराम्रो कहिले पनि मैले तछाड मछाड कहिले पनि गरिनँ मैले, किनकि बुढाबुढीको झगडाको बिचमा आएर हामी बोल्नु त राम्रो हुँदैन नि त, भोलि उनीहरू लपक्क भयो भने त बाई त हामी हुने हो। त्यो भएर मैले राम्रो राम्रो सम्मान मानपूर्वकै बोल्थेँ कि मैले। अहिले भाइ छुट्नु भएको छ, मलाई थाहा छ, मलाई थाहा छ, छुट्नु हाम्रै आँखा अगाडि नै छुटेर आउनुभएको हो होइन। सबै कुरा नेगेटिभ पनि सोच्न नसोचौँ। उहाँले अब कुन तरिकाले निस्किनु भएको छ, उहाँको मनभित्र केही इगो छ कि छैन कि होइन। अब भाइ त मरे, भाइ त अब जिउँदै मरे सरने हो, लाइफभरि ऊ जिन्दगीभरि आजीवनभरि ऊ छुट्दैन। त्यो सानो 4 वर्षको बच्चाको लागि भने पनि मैले केही गर्नुपर्छ। बच्चालाई, बच्चा त हो बिचरा, बच्चालाई त जता जता माया दियो उतै जाने त हो नि बच्चा। मैले माया गर्नुपर्छ, बच्चाहरूसँग मैले आउन जाने गर्नुपर्छ भन्ने त भावनाले निस्किनु भएको छ कि यसलाई पक भन्ने भावनाले निस्किनु भएको छ कि त्यो उहाँको कुरा हो। हामीलाई मतलब छैन। हाम्रो ज्यान हामीलाई, हाम्रो एउटा बहिनी र हाम्रो हत्या गर्यो भने 4 वर्षको बच्चाको लागि न्यायको लागि हामीले आवाज उठाइरहनुपर्छ, उठाउँछौँ। तर हामीले उहाँलाई नराम्रो भनेको पनि छैन, बोलेको पनि छैन होइन। उहाँको सिद्धान्त के लिएर निस्किनु भएको छ त्यो उहाँलाई पनि थाहा होला, ठिकै छ, उहाँलाई पनि थाहा त होला नि त। कसैलाई अब मार्यो भने त आजीवन जिन्दगीभरि नै कठ घरमा बाँच्नु त गाह्रो, उहाँले पनि भोग्नुभयो, एक महिनाभित्र बस्नुभयो। सायद उहाँको त्रुटिहरू, उहाँको अब प्रमाणहरू नजुटेर नै उहाँ बाहिर निस्किनु भएको हो होइन। कानुनभन्दा माथि त हामी छैन नि त, कानुनले नै उहाँलाई चाहिँ अब बाहिर निकालेको, निर्दोष साबित त कानुनले गरेको छैन नि त उहाँलाई। धरोटीमा छुट्नु भएको, जतिखेर बोलाए उतिखेर जानुपर्छ त उहाँ। भोलि यो केसमा चाहिँ भोलि उहाँ अब त्यो कल रेकर्ड आउनै बाँकी छ, कल रेकर्डहरू कुनै पनि आएको छैन है। मैले हजुर जानकारी गराउँछु, कल रेकर्ड कुनै पनि आएको छैन है। बालाजुबाट कल रेकर्ड आएको छैन। कल रेकर्डमा चाहिँ उसले हत्या गर्नुभन्दा 7 मिनट 10 मिनट अगाडिको अन्तरालमा यस्तो एउटा एरो हुँदो रहेछ होइन। यहाँबाट पहिला नेपाली ब्रोबाट प्रतीक्षा आचार्य लामो कुराकानी भएको छ होइन। त्यहाँ कति मिनट भनेर पनि देखाएको छैन र के कुरा गर्यो भनेर देखाएको छैन, उसलाई गरेको छ। त्यसपछि अनि फेरि अब प्रतीक्षाले फेरि 7जनालाई कल गरेको छ त्यहाँ त्यसमा होइन। अनि अब जुन हत्याराले भाइ विक्रमसँग कुरा भएको छ, त्यो विक्रमसँग कुरा गर्दाखेरि रेकर्डहरू आयो भने त उहाँले चाहिँ यसलाई यस्तो गर्नुपर्छ, मार हामी सपोर्टिङ गर्छौँ भन्नुभयो भने त उहाँ पनि भोलि तानिदिनुहुन्छ नि त, जाने त भित्र नै हो। तर उहाँले मार्न हुँदैन, बच्चाहरू छन्, सानो बच्चाहरू छ, यस्तो गर्न हुँदैन भाइ पो भन्नुभएको छ कि त्यो त रेकर्ड नआइकन त हामीले बोल्न मिल्दैन नि त होइन। मैले सबलाई रेस्पेक्ट गर्छु कि, मलाई छाडा बोल्ने मान्छेहरूलाई पनि मैले रेस्पेक्ट गरेर बोलिरहेको हुन्छु कि मैले होइन। त्यही भएर अब त्यो हाम्रो बहिनी बितेको आवेगमा त हामी एकछिन आक्रोशमा, अब त्यतिखेर त हामीले पाए, हामीले जिउँदै निमाटेर हामी मार्नेवालामा थियौँ कि त्यहाँ, त्यति आक्रोशमा थियौँ। अहिले पनि छौँ, नभएको होइन, तर कानुनले गर्ने हो नि त, जे गर्छ कानुनले गर्ने हो नि त, हामीले होइन नि त, कानुनले गर्छ। त्यही भएर पनि अनि अब कानुनभन्दा माथि हामी छैन, अनि त्यो भएको कारणले हो। कल रेकर्ड आउने बाँकी छ, कल रेकर्डमा के के कुरा भयो, को को जान्छन् को को निस्किन्छन् भन्ने कुरा त त्यहाँ छ। यो केटी र उसलाई चाहिँ यो फेक न्युजहरू आइरहेको छ के, भगवान्, फेक न्युजहरू आइरहेको छ होइन। अब त्यो भाइले बिहे गरेको छैन दिदी भन्नुभएको छ।
भाइले बिहे गरेको हुनुहुन्थ्यो खोइ, अब उहाँको अब पारिवारिक चाहिँ अब केटाकेटीको मन्जुरी नभएर छुटेको हो उहाँहरूको। अब अहिले चाहिँ उहाँ सिङ्गलै हुनुहुन्छ भाइ। त्यही भएर पनि उहाँलाई पनि अब बुवा आमाको पनि तनाव होला, बुवा आमालाई पनि गाउँतिर अब नराम्रो नजरले हेरेका होलान्, तर बुवा आमाले पनि मार भन्नुभएको छैन होला, थिएन होला, अथवा थियो कि थिएन कि त अब कल रेकर्ड जे गर्छ कल रेकर्डले गर्छ कि। अब कल रेकर्डमा को कोले के के भन्नुभयो, आमाले के भन्नुभयो, बाबुले, तर अलिकति सपोर्टिङ के भइदियो भने बुवा आमालाई चाहिँ म रेस्पेक्ट गर्छु, मेरो बुवा आमा जस्तै हुनुहुन्छ उहाँहरू पनि होइन। तर के रेस्पेक्ट गर्छु भने त्यो केटी बारम्बार त्यो घरमा जाँदाखेरि उहाँहरूले चाहिँ छोरालाई के दबाब दिएर बाबु तैँले यसरी बाहिर रमाइस, ऊको घुमाइस, यो अलग पाटो हो, तर यसरी घरमा चाहिँ यसरी अब लिएर आउनु गलत हो भनेर त्यो बच्चाको मुख हेरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो मेरो धारणा चाहिँ। अब त्यसमा उहाँहरूले अब के सोच्नुभयो त्यो उहाँहरूलाई थाहा छ होइन। हुनुहुन्छ बुवा हुनुहुन्छ, चोकमै ईश्वरीको हत्या 22 गते गऱ्यो, 23 गते मर्निङमै आउनुभएको थियो, उताबाट बुवा आमा आउनुभएको थियो। हाम्रो दुई पक्ष बिच त्यतिखेर छलफल भएको थियो। अनि छलफलको क्रममा चाहिँ त्यहाँ अब बातजुत भयो, नभएको भन्दिनँ म होइन, भएको हो। तर अब अहिले उहाँले कुन नियत लिएर निस्किनु भएको छ उहाँलाई पनि थाहा होला। यसमा अहिले जेपिटी वर्ड बोलिरहनु भएको छ नि, तपाईँहरूको घरमा यस्तो घटना भएको भए थाहा हुन्थ्यो होला होइन, कति पीडा हुन्छ कति हुन्छ भन्ने कुरा। अनि तपाईँलाई यस्तै म्यासेज कसैले गर्यो भने अनि तपाईँलाई पीडा कति हुन्छ थाहा हुन्थ्यो होला होइन। नानीहरू चाहिँ कोसँग, नानीहरू कहिले मसँग बस्छ, नानी बाबु, नानीहरू बाबुहरू कहिले दिदीसँग बस्छ। अहिले यहाँ खाना खाना आउँदैछन् छोराहरू आउँछन्, बाबुहरूको टेन्सन नगरी हजुरले कति धेरै टेन्सन गर्नुहुन्छ। यो फैसला भन्दा नि हिजो दुईजना धरोटीमा छुट्नु भएको छ, दुईजना जेल चलाउनु हुनुभएको छ। अहिलेको नयाँ ताजा न्युज त्यति नै हो, अरू फेरि म अपलोड गराउँछु दुई चार दिन फेरि, अब दुई चार दिनपछि फेरि नयाँ के हुन्छ फेरि गराउँछु नि म। सिस केटी छुट्नु भएन, केटी उसमा धरोटीमा छुट्नु भएन, त्यसको लागि पनि मलाई हजुर साथ सपोर्ट गर्नु पर्यो छ। बाबुको एकाउन्ट हेरौँ, अझै ब्यारेकबाट केही सुविधाहरू भयो भने नखोलिदिउँ कि भने हो, खोल्ने भए पनि हामी सल्लाह गरेर खोलिदिन्छौँ। मलाई सुन्नु न, मेरो एकाउन्ट नम्बर यहाँ माग्नुभएको बिचरा मेरो भगवान रूपी दर्शकले एक महिना भयो होला के, मेरो बहिनीको हत्या भएको 3 दिनबाट दिदी प्लिज एकाउन्ट नम्बर दिनु न भन्नुभएको मलाई कति दिन भयो के मलाई के। तर पनि मैले ठिकै छ, मैले सुन्न, म त यही लाइभ बस्छु, म लाइभ बस्छु अबबाट, मलाई सबैले भन्नुभएको छ। मलाई अस्ति पनि मलाई थाहा थिएन यो फुलहरू फालिदियो भने पैसा आउँछ अरे भन्ने कुरा पनि मलाई थाहा थिएन कि, म लाइभ बस्ने मान्छे पनि होइन नि त म। अनि मलाई सबैले दिदी हामीले बाबुहरूलाई फुल दियौँ भनेदेखि पैसा आउँछ, त्यही निकालेर बाबुलाई सपिङ गरिदिनु भन्नुभयो नि त मलाई। अनि त्यसपछि चाहिँ बरु मैले चाहिँ बाबुलाई पनि बाबु तिमीलाई दर्शकहरूले यस्तो यस्तो गर्नुभएको छ, म तिमीलाई यस्तो गरिदिन्छु ल भने बाबु हस् हुन्छ ठुलो मम्मी ओके भनेको छ क्या। त्यस्तो त्यो उसको लागि कमाउन आएको चाहिँ होइन है म, फेरि त्यस्तो भ्युजको लागि कमाउन पैसाकै लागि आउने भने त मलाई आफ्नै मेरो एकाउन्ट नम्बर मागिरहनु भएको छ नि मलाई होइन। मलाई एकदम एकाउन्ट नम्बर माग्नु भएको छ, मैले अहिलेसम्म ढाँटेको होइन, मैले सहयोग मागेर बाबुहरूको लागि भनेको भए धेरै त भन्दा 65 लाख पैसा उठाइसक्थेँ होला मैले क्या होइन। तर मलाई त्यो 65 लाख भन्दा पनि मलाई यहाँ दर्शकले माया गरेर एउटा थुङ्गो फुल फालिदिनु भएको भने त्यही अमूल्य छ क्या मलाई होइन, त्यो हो कि। त्यस्तो चाहिँ नसम्झनु होला है, भाइरल हुन आएको चाहिँ होइन म होइन। मलाई यहाँ दर्शकहरूले चाहिँ मलाई एकाउन्ट खोल भन्नुभएको छ, मैले बाबुलाई बिजनेस गर भनेको छु कि, पैसालाई एकातिर पन्छाएर चाहिँ मैले बाबुलाई जब गर्दिनँ, एउटा बाबुलाई बिजनेस गर्नु लागिरहेको छु कि मैले के होइन। किनभने पैसा भयो भने मान्छेहरू मात्तिन्छ नि त, पैसा त्यो केटी छुट्न त्यसलाई भित्रै त्यो बिहा गर्छन् बस्छन् भित्रै। अब बुढाबुढी एक महिनामा एकचोटि अनुहार हेर्छ। हिजो त अझ के अरे हत्याराले कि यस्तो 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 कि यस्तै यस्तै छेकेर अनि खुस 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 कुरा गरेको कि लाज पनि नभएको क्या छि। तिनीहरू दुईजना नै भेट हुन हिजो पाएको थिए, भित्र पाउँदो रहेनछ। अनि हिजो चाहिँ सँगै लिएर आएको थियो नि त उनीहरूलाई, अनि खुसखुस खुसखुस कुरा गरेको थिएँ कि बिचरा म त माया लागेर हत्यारा देखेर सधैँ फिला यसरी लुछेर होइन यस्तो ओहो टिकटकमा दुनियाँ केटीसँग अँगालो हालेर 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 हिँड्थ्यो, औडा भएर त्यसलाई त अहिले त के छटपट्टि भएर अहिले त त्यसलाई। Maya Rana thank you, thank you सबैजनालाई thank you. बाबुलाई नछोड्नु, छोड्दिनँ नि बिचरा मेरो छोरालाई छोड्दिनँ नि म, छोड्दिनँ सिस्टर। हजुरको माया साथ सपोर्ट यसरी नै पाइराखौँ। हस्।
हिजो तरी भन्नुभएको छ। बाबुहरूलाई नि न छोड्नु माया रे, नछोड्नु माया रे। छोड्दिनँ सिस्टर, छोड्दिनँ। यी शीतलले मलाई यहाँ फुल फाल्दा फाल्दै गर्नुभएको छ। पाँच छवटा फुल फालिदिइसक्नुभयो। शीतल सावर काजी, thank you शीतलजी, thank you, thank you Sheetal, Sheetal Saur, Sheetal Saur, thank you.